हामी अक्सर ज्ञान र दर्शन खोज्न ठूला ठूला किताब वा बाहिरी दुनियाँतिर हेर्छौँ। तर कहिलेकाहीँ सबैभन्दा गहिरो ज्ञान हाम्रै वरिपरि, हाम्रै भाषाहरूमा लुकेको हुन्छ। आज हामी यस्तै एउटा खजानाको बारेमा कुरा गर्दैछौँ, तामाङ भाषा।
हो, र यसको लागि हामीसँग अमृत योन्जन तामाङको एउटा लेख छ, पहिचान नम्बर 1, तामाङ भाषा। यो लेखले एउटा ठूलो प्रश्न उठाउँछ, के भाषा केवल कुराकानी गर्ने माध्यम मात्र हो वा यो आफैमा एउटा सभ्यता हो?
ठ्याक्कै त्यही प्रश्नले मलाई तानेको हो। आजको हाम्रो छलफलको मिसन पनि त्यही हो। यो लेखको आधारमा तामाङ भाषालाई बुझ्ने, यसको संरचनादेखि यसको कला सिर्जनासम्म, र अन्त्यमा त्यो ठूलो प्रश्नको जवाफ खोज्ने प्रयास गर्ने, यो भाषाले आफ्नो समुदायको लागि के अर्थ राख्छ। ल, सुरु गरौँ भाषाको बनोटबाटै। तामाङहरू आफै आफ्नो भाषालाई के भनेर चिनाउँछन्?
उनीहरू बोलचालमा तामाङ ताम भन्छन्, जसको अर्थ हो तामाङ कुरा, एकदमै सरल र सिधा। तर पुराना लिखतहरूमा चाहिँ तामाङ ग्योत भन्ने शब्द पनि पाइन्छ, जहाँ ग्योतको अर्थ भाषा नै हो।
ए, ताम र ग्योत। अनि भाषा वैज्ञानिकहरूले यसलाई कहाँ राख्छन्? यो कुन भाषा परिवारको सदस्य हो?
यो चिनिया तिब्बती महापरिवारको भोट बर्मेली हाँगाभित्र पर्छ। भाषाशास्त्री माइकल नुनानले त यसलाई गुरुङ, मनाङबा, थकाली जस्ता भाषाहरूको सबैभन्दा नजिकको नातेदार भनेका छन्।
ए, हो र?
उनीहरू सबै एउटै तामाङ समूहभित्र पर्छन् भनौँ न।
यसको व्याकरण नेपालीभन्दा कत्तिको फरक छ? जस्तै वाक्य बनाउने तरिका?
वाक्य बनाउने तरिका, जसलाई हामी पदक्रम भन्छौँ, त्यो त नेपाली जस्तै छ। कर्ता, त्यसपछि कर्म, अनि अन्त्यमा क्रिया, SOV। तर यहाँनिर एउटा रमाइलो भिन्नता छ। यो भाषा लिङ्गविहीन हो।
एक मिनेट, लिङ्गविहीन भन्नाले?
भन्नाले क्रियापद हेरेर बोल्ने मान्छे केटा हो कि केटी भनेर छुट्याउन सकिँदैन।
ए।
नेपालीमा ऊ गयो र ऊ गई हुन्छ, तर तामाङ भाषामा त्यस्तो भेद हुँदैन।
त्यो त निकै रोचक कुरा पो रहेछ। यसले त मान्छेलाई उसको काम वा भनाइबाट चिनाउँछ, लिङ्गबाट होइन।
ठ्याक्कै।
अरू केही यस्तै अनौठो विशेषताहरू छन्?
छन् नि। यो तान भएको भाषा हो, टोन भएको।
तान?
एउटै शब्दलाई फरक सुर वा तानमा बोल्दा त्यसको अर्थ नै बदलिन्छ। साथै यो एक अक्षरीय, मतलब मोनोसिलेबिक भाषा पनि हो, जहाँ धेरैजसो शब्दहरू एउटै अक्षरका हुन्छन् र हरेक अक्षरको आफ्नो अर्थ हुन्छ।
अनि के यो भाषा नेपालभरि एउटै किसिमले बोलिन्छ वा यसका पनि आफ्नै लवजाहरू छन्?
छन्। त्रिशूली नदीलाई एउटा सिमाना जस्तै मानिएको छ।
ए, नदीले छुट्याउने?
हो। नदीको पश्चिमतिर बोलिने तामाङ भाषामा अ वर्णको प्रयोग बढी हुन्छ भने पूर्वतिर आ वर्णको प्रधानता पाइन्छ।
गजब। सानो भौगोलिक दूरीले पनि भाषामा कसरी विविधता ल्याउँछ भन्ने यो राम्रो उदाहरण हो। ल, यो त भयो भाषाको प्राविधिक पक्ष। तर कुनै पनि भाषाको शक्ति त त्यसलाई बोल्ने मानिसहरूले निर्धारण गर्छन्। नेपालमा तामाङ भाषाको अवस्था कस्तो छ? कति मानिसहरू बोल्छन्? यो भाषा बाँचिरहेको छ कि सङ्कटमा छ?
तथ्याङ्कले त निकै बलियो चित्र देखाउँछ। 2011को जनगणना अनुसार तामाङ जाति जनसङ्ख्याको हिसाबले देशको पाँचौं ठूलो हो।
पाँचौं ठूलो।
र तामाङ भाषा बोल्नेहरूको सङ्ख्या पनि पाँचौं स्थानमा नै छ। करिब 13.5 लाख मानिसहरू यो भाषा बोल्छन्।
13.5 लाख?
हो, जुन देशको कुल जनसङ्ख्याको 5 प्रतिशतभन्दा बढी हो।
तर लेखमा एउटा तथ्याङ्क छ जसले मेरो ध्यान खिच्यो। कुल तामाङ जनसङ्ख्याको लगभग 88 प्रतिशतले आफ्नो मातृभाषा बोल्छन् भनिएको छ। 88%, यो त असाधारण रूपमा उच्च निष्ठा होइन र?
एकदमै। यो निकै महत्त्वपूर्ण कुरा हो। यही कारणले भाषाविदहरू यसलाई सुरक्षित भाषाको श्रेणीमा राख्छन्।
Safe language.
ए, सुरक्षित। सामान्यतया 10 लाखभन्दा बढी वक्ता भएको भाषालाई लोप हुने खतरा कम मानिन्छ। तामाङ भाषाले त्यो मापदण्ड सजिलै पूरा गर्छ।
कानुनी रूपमा नि, राज्यले यसलाई कसरी हेर्छ?
कानुनी रूपमा पनि यसको मान्यता बलियो छ। नेपालको संविधानले नै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा मानेको छ। त्यसैले तामाङ भाषा स्वतः राष्ट्रभाषा हो। रोचक कुरा त के छ भने नेपाल बाहिर भारतको सिक्किम राज्यले पनि सन् 1996 देखि नै यसलाई राज्य भाषाको मान्यता दिएको छ।
हो र? सिक्किममा पनि?
हो।
भनेपछि यो भाषा गाउँघरमा मात्र सीमित छैन।
यसले त प्रकाशन र मिडियामा पनि राम्रै ठाउँ बनाएको होला नि?
बनाएको छ, र त्यो यात्रा निकै प्रेरणादायी छ। सोच्नुस् त, 2016 सालमा एउटा हस्तलिखित पत्रिका म्हेन्दोबाट सुरु भएको थियो।
हस्तलिखितबाटै?
हो। आज 78 भन्दा बढी शीर्षकका पत्रपत्रिका निस्किसकेका छन्।
वाह।
त्यो एउटा सानो बिउबाट आज कत्रो जंगल बनिसक्यो।
र आधुनिक मिडियामा, रेडियो, टिभी, इन्टरनेटमा यसको आवाज कतिको सुनिन्छ?
त्यहाँ पनि बलियो उपस्थिति छ। 2051 सालमा रेडियो नेपालबाट तामाङ भाषामा समाचार सुरु भयो, जुन आजसम्म निरन्तर छ। अहिले त एफएम रेडियोदेखि युट्युब र सामाजिक सञ्जालसम्म यो भाषा जताततै गुन्जिरहेको छ।
भनेपछि नयाँ पुस्तासम्म पनि पुगेको छ।
एकदम। यो केवल पुरानो पुस्ताले बोल्ने भाषा मात्र रहेन, नयाँ पुस्ताको डिजिटल दुनियाँमा पनि यो जीवित छ।
मिडिया त सूचनाको माध्यम भयो, तर कला, सृजना र भावना पोख्ने ठाउँमा नि? के यो भाषाले सङ्गीत र फिल्म जस्ता क्षेत्रमा पनि आफ्नो ऊर्जा देखाएको छ?
त्यो पाटो त झनै जीवन्त छ। 2042 सालमा चन्द्रकुमार मोक्तानको पहिलो गीती एल्बम तामाङ ह्वाई आएपछि त एउटा लहर नै चल्यो।
ए, तामाङ ह्वाई।
हो। अहिलेसम्म 340 भन्दा बढी एल्बमहरू बजारमा आइसकेका छन्।
340?
अँ। त्यसैगरी 2052 सालमा पहिलो तामाङ फिल्म सेमरी छोरङ्गान बनेपछि हालसम्म 130 भन्दा बढी फिल्महरू निर्माण भइसकेका छन्।
वाह। यसको मतलब यो भाषा केवल संरक्षण मात्र भइरहेको छैन, यसलाई त नयाँ कला सिर्जना गर्न सक्रिय रूपमा प्रयोग गरिँदैछ।
ठ्याक्कै।
र यो कलामा मात्र सीमित छैन। शैक्षिक क्षेत्रमा पनि 2056 सालदेखि यसले प्रवेश पायो। साहित्यमा 137 भन्दा बढी किताबहरू लेखिसकेका छन्। अनि भाषालाई व्यवस्थित गर्न अब अमृत योन्जन तामाङकै तामाङ बृहत् शब्दकोश जस्ता महत्त्वपूर्ण व्याकरण र शब्दकोशका कामहरू पनि भएका छन्।
ल, अब हामी छलफलको त्यो बिन्दुमा आइपुग्यौँ जहाँबाट हाम्रो सुरुको प्रश्नको जवाफ मिल्न सक्छ। यति धेरै विकास भएको भाषालाई तामाङ समुदायले आफैले चाहिँ कसरी हेर्छ? उनीहरूको लागि यो भाषाको अर्थ के हो? के यो केवल कुराकानी गर्ने औजार हो? उनीहरूको दृष्टिकोण निकै गहिरो र दार्शनिक छ भनौँ न। लेखमा सन्तवीर लामाले सङ्कलन गरेको एउटा लोकगीतलाई उद्धृत गरिएको छ, जसले भन्छ, भाषा त पुर्खाको आशीर्वाद, भाषा त देशको गहना हो।
पुर्खाको आशीर्वाद। यो त निकै शक्तिशाली भनाइ हो। यसले भाषालाई सिधै विरासतसँग जोडिदियो।
हो, र त्यो लोकगीत त्यतिमा मात्र रोकिँदैन। त्यसले अझै अगाडि भन्छ कि आफ्नो भाषा छोड्नु भनेको आफ्नो संस्कृति, मतलब ताम्बा, धर्म र पहिचानै नष्ट गर्नु हो। र जब यी कुराहरू नष्ट हुन्छन्, समाजमा पाप फैलिन्छ।
एकछिन, पाप फैलिन्छ?
हो।
आफ्नो भाषा नबोल्नुलाई पापसँग जोड्नु त निकै गहिरो कुरा हो। यसले त भाषालाई नैतिक र आध्यात्मिक धरातलमा पो उभ्यायो त।
एकदम। लेखकले यसलाई एक मौलिक पूर्वीय दृष्टिकोण भनेका छन्, ओरिएन्टल पर्सपेक्टिभ। यो दृष्टिकोणमा भाषा केवल सञ्चारको साधन होइन, यो त अस्तित्वको, पहिचानको र पुर्खाप्रतिको जिम्मेवारीको आधार हो। लेखमा अमेरिकी आदिवासी चिन्तक ड्यारेल बेब विल्सनको भनाइ पनि छ। हामीले संसारमा बाँच्नको लागि सेतो मान्छेको भाषा जान्नुपर्छ, तर सधैँ सधैँ बाँच्नको लागि हामीले आफ्नै भाषा जान्नुपर्छ।
सधैँ सधैँ बाँच्नको लागि। यो भनाइ र तामाङ लोकगीतको दर्शनमा एउटा समानता देख्छु म। दुवैले भाषालाई भौतिक जीवनभन्दा पर सांस्कृतिक र आध्यात्मिक निरन्तरतासँग जोडेका छन्।
हो, र लेखकको तर्क के छ भने तामाङ ताम्बाको दृष्टिकोण अझै सान्दर्भिक छ, किनकि यसले भाषालाई समुदायको नैतिक स्वास्थ्यसँग सिधै जोड्छ। भाषा छोडे पाप फैलिन्छ भन्ने अवधारणाले भाषा संरक्षणलाई व्यक्तिगत छनोट मात्र नभएर एउटा सामूहिक नैतिक कर्तव्य बनाइदिन्छ।
यो त दार्शनिक कुरा भयो, तर के तामाङ भाषाका शब्दहरूमा नै यस्तो कुनै प्रमाण छ जसले यो गहिरो ज्ञान वा विश्वदृष्टिकोणलाई देखाउँछ? कहिलेकाहीँ शब्दहरूले नै सिङ्गो सभ्यता बोकेका हुन्छन् नि?
छन्, र लेखमा दिएका उदाहरणहरू साँच्चै अचम्मलाग्दा छन्। जस्तै नेपालीमा हामी टाढाको कुनै चिजलाई देखाउन त्यो भन्छौँ, होइन?
हो। भनेपछि तामाङ भाषामा कसैले त्यो भन्दा त्यो वस्तु मात्र होइन, त्यो वस्तु कुन दिशामा छ भन्ने पनि थाहा हुन्छ।
ठ्याक्कै।
गजब। यो त भाषाभित्रै जीपीएस जडान गरे जस्तो भयो नि।
हो त। यसले के देखाउँछ भने तामाङ भाषामा संवाद गर्दा दिशाको ज्ञान अनिवार्य रूपमा जोडिएर आउँछ। शब्दले वस्तुलाई मात्र होइन, त्यसको अवस्थितिलाई पनि सँगै बोकेको हुन्छ।
यो त दिमाग घुमाइदिने कुरा हो। एउटा अर्को उदाहरण छ कि?
अर्को एउटा अझ रोचक उदाहरण जुकाको छ।
जुका?
अँ।
नेपालीमा जुका भन्यो कि सकियो, एउटै जीव हो। तर तामाङमा तीन प्रकारका जुकाका लागि तीन फरक शब्द छन्।
साँच्चै? कस्तो कस्तो?
म्लित भन्नाले नाकमा पस्ने सानो जुका।
ए, नाकमा पस्ने।
तिबात भन्नाले जमिनमा पाइने खुट्टामा टोक्ने जुका। र ताङबात भन्नाले रुख वा अग्लो ठाउँबाट झर्ने ठूलो जुका।
अविश्वसनीय। यसको मतलब एउटै शब्दले त्यो जीवको प्रकार, त्यो कहाँ पाइन्छ र त्यसको व्यवहार।
हो।
मतलब जैविक र भौगोलिक ज्ञान सबै कुरा एकैपटक बताउँदो रहेछ।
ठ्याक्कै। यसले के प्रमाणित गर्छ भने मातृभाषा भनेको केवल शब्दहरूको सङ्ग्रह होइन। यो त पुस्तौँदेखिको सूक्ष्म अवलोकन, अनुभव र ज्ञानलाई सङ्ग्रह गर्ने एउटा जीवन्त अभिलेखालय हो।
हो नि।
जुकाको यो ज्ञान कुनै किताबमा लेखिएको होइन, यो त भाषा आफैले बोकेको छ।
यति बलियो भाषिक, सांस्कृतिक र ज्ञानात्मक आधार हुँदाहुँदै पनि के यो भाषाले कुनै चुनौती सामना गरिरहेको छैन? सधैँ राम्रो मात्र त नहोला?
अवश्य गरिरहेको छ। चुनौतीविहीन केही पनि हुँदैन। 2011को जनगणना अनुसार करिब 12% तामाङहरूले आफ्नो मातृभाषा बोल्न छाडेका छन्।
12%?
सङ्ख्यामा भन्दा लगभग 1,86,000। र यो सङ्ख्या 2001को भन्दा बढेको हो, जुन चिन्ताको विषय हो।
1,86,000। यो त ठूलो सङ्ख्या हो। भाषा यति जीवन्त हुँदाहुँदै पनि मानिसहरूले किन बोल्न छोडिरहेका होलान्? यसको समाधान के हुन सक्छ?
लेखले यसको समाधानको केन्द्रमा बालबालिकालाई राख्नुपर्नेमा जोड दिएको छ। भाषा वैज्ञानिकहरू भन्छन्, यदि कुनै समुदायका बालबालिकाले आफ्नो मातृभाषा बोल्न छोडे भने त्यो भाषा जतिसुकै बलियो भए पनि 70 वर्ष अर्थात् करिब तीन पुस्तामा मर्न सक्छ।
तीन पुस्तामै? भनेपछि भाषाको भविष्य त बालबालिकाको मुखमा अडिएको रहेछ। त्यसो भए उनीहरूसम्म भाषा पुर्याउन के गर्नु पर्ला?
लेखकले केही ठोस सुझाव दिएका छन्। पहिलो, मातृभाषामा आधारित बहुभाषिक शिक्षा लागू गर्ने, ताकि बच्चाहरूले स्कुलमा पनि आफ्नो भाषा सिक्न र बोल्न पाउन्।
त्यो त महत्त्वपूर्ण छ।
दोस्रो, उनीहरूका लागि रमाइला बाल साहित्य र कार्टुन जस्ता सामग्रीहरू बनाउने। र तेस्रो, एउटा 20 वर्षे योजना नै बनाएर बालबालिकाको भाषा विकासमा लगानी गर्ने।
र अन्त्यमा यो संरक्षणको सुरुवात कहाँबाट गर्ने त? घरबाट, समाजबाट कि राज्यबाट?
लेखको निष्कर्ष अनुसार यसको सुरुवात भान्सा कोठाबाटै हुनुपर्छ।
भान्साबाटै। घर परिवारमा दैनिक बोलचाल गरेर र त्यसलाई बिस्तारै सार्वजनिक कार्यक्रमहरूसम्म फैलाएर। मातृभाषा बोल्नु भनेको केवल संवाद गर्नु होइन, यो त आफ्नो पहिचान र त्यो भाषाले बोकेको हजारौं वर्षको ज्ञानलाई हरेक दिन जीवन्त राख्नु हो।
आजको यो छलफलबाट एउटा कुरा स्पष्ट भयो। तामाङ भाषा शब्दहरूको थुप्रो मात्र होइन। यो त एउटा जीवन्त सभ्यता हो, एउटा दर्शन हो र पुर्खाले सुम्पेको अमूल्य ज्ञानको भण्डार हो। त्योको लागि चार शब्द, जुकाको लागि तीन शब्द, यी कुराहरूले देखाउँछ कि भाषाले संसारलाई हेर्ने हाम्रो तरिका नै बदलिदिन्छ। सुरुमा हामीले सोधेको प्रश्नको जवाफ सायद यही हो।
हो, र फेरि एकपटक डारी उबे उल्सनको त्यो भनाइलाई सोचौँ, सधैँ सधैँ बाँच्नको लागि हामीले आफ्नै भाषा जान्नुपर्छ। आजको छलफलपछि सधैँ सधैँ बाँच्नुको अर्थ अझ गहिरो लाग्छ। सायद यसको अर्थ आफ्नो सांस्कृतिक पहिचान, संसारलाई हेर्ने आफ्नो मौलिक दृष्टिकोण र पुर्खाको त्यो सूक्ष्म ज्ञानसँग जीवित रहनु हो।
हो। आजको छलफल यहीँ टुङ्ग्याउँदै गर्दा एउटा प्रश्नमाथि विचार गर्न छोडेर जाउँ। हामीले बोल्ने हरेक मातृभाषामा संसारलाई हेर्ने कस्तो विशिष्ट दृष्टिकोण लुकेको होला, जुन त्यो भाषा हराउँदा सधैँका लागि लोप हुन्छ।